नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली.कमको लागि यो विशेष कुराकानी हामी आज तयार गर्दैछौँ। र हामी अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकदमै नजिकिँदै छ र त्यसको माहौल पनि यो गर्मी मौसममा तराईमा अझ गरम हुँदै गइरहेको अवस्था छ। र सोही क्रममा हामीसँग आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ विगत लामो समयदेखि पर्साको सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको र समाज, जनता, दलित, महिला सबै वर्गसँग उहाँ एकदमै नजिक रहेर पर्सा जिल्लाको समुदाय, ग्रामीण इलाकाहरूलाई निहाल्दै आइरहनु भएको छ। यहाँको कमी कमजोरीको विषयमा पनि उहाँलाई सामाजिक रूपमा धेरै अध्ययन अनुसन्धान गरिसक्नु भएको छ र उहाँको परिचय मलाई दिइरहनु पर्दैन, उहाँको नामै काफी छ। सामाजिक क्षेत्रमा एनजिओसिसी पर्साका थुप्रै पटक उहाँ अध्यक्ष रहेर पनि काम गरिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ राम नरेश यादवजी। राम नरेशजी, हाम्रो नेपाल पोस्ट टिभीको यो विशेष कुराकानीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
राम नरेशजी, अब जस्तै तपाईँ विगत लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको छ, एकाएक तपाईँ राजनीतिक क्षेत्रमा आउनुभयो, यसको कारण के होला?
वास्तवमा बडो सान्दर्भिक समय सापेक्ष प्रश्न गर्नुभएको छ र 2053 सालमा म ग्रेजुएसन सकेर मास्टर गरिरहेको बेलामा मलाई मनमा कता कता गाउँका युवाहरू यतिकै बेरोजगार रूपमा बसिरहेका थिए र म आफ्नो गाउँमै पहिला के सोचेँ कि युवाहरूलाई कसरी सङ्गठित गरेर उहाँहरूको क्षमता र सिपलाई सामाजिक परिवर्तनको काममा, सामाजिक क्रान्तिमा कसरी लान सकिन्छ भन्ने हिसाबले मैले पहिला गाउँमा एउटा सानो संस्था खोलेँ। त्यो संस्था आज पनि जीवन्त छ। पिडिवाइसी भन्ने पिपुल डेभलपमेन्ट युथ क्लब भनेर मैले गठन गरेका थिएँ र त्यो संस्थामा गठन गरिसकेपछि युवाहरूलाई सङ्गठित गरिसकेपछि आफ्नो गाउँमा सामाजिक विकृति विसङ्गतिहरूलाई कसरी विस्थापित गर्ने, एउटा सक्षम सबल समाज कसरी बनाउने धारणा मैले सुरुवात गरेँ। प्रारम्भको चरणमा 2053 सालको मैले कुरा गरेँ र त्यो बेलादेखि नै सामाजिक रूपमा मेरो भावनाले, मेरो मनले समाजमा हामी धेरै पछाडि छौँ र कहीँ न कहीँ अरू समाजको तुलनामा हामी मधेसी समाज अलिक पछाडि छौँ कि भन्ने मलाई महसुस भएर मैले सामाजिक क्षेत्रमा लागेँ। तर समय र परिस्थितिले मैले काम गर्दै गएँ र आज राष्ट्रिय स्तरका संस्थाहरूमा पनि म आबद्ध छु, केन्द्रीय स्तरका थुप्रै संस्थाहरूमा म आबद्ध छु र पर्सा जिल्लाको सुरुवात तपाईँको एजुकेसनका सेक्टरमा होस् या हेल्थका सेक्टरमा होस् या महिला इम्पावरमेन्टको सेक्टरमा होस्, त्यसपछि स्पेसली बालबालिकाहरूको क्षेत्रमा होस्, यस्ता कुरामा म धेरै संवेदनशील भएर सुरुदेखि नै मेरो यो स्वभाव हो, जसले गर्दा नेपाल सरकारले पछि लिए आएर इनिसिएसन लिएका कुराहरू मैले सुरुवातको दिनमा पर्सामा प्रारम्भ गरेँ। र पर्सा जिल्लामा एउटा के अवस्था मैले देखेँ कि पर्सा जिल्लाका स्पेसली महिलाहरू दबिएका छन्। घरबाट मेरै आमा, मेरै घरका भाउजूहरू घरको बाट बाहिर ननिस्कने अवस्था थियो नि, निस्कँदाखेरि पनि घुँघट लगाएर हुन। हामी सबभन्दा पहिला विरोध गऱ्यौँ कि कमसेकम महिलाहरूलाई पनि खुला रूपमा उहाँहरूलाई समाजको काममा उहाँहरूको के अरे क्षमतालाई कसरी समाजमा प्रयोग गर्ने हिसाबले मैले गाउँ गाउँमा महिला समूहहरू बनाएँ र महिला समूहहरू मार्फत गोलबन्द गर्नको लागि के उपाय खोज्ने, कसरी महिलाहरू हाम्रो समूहमा आउँछन् भन्ने हिसाबले गर्दाखेरि बचत र ऋणका केही कुराहरू त्यहाँ उठाइयो सुरुवातको दिनमा, ताकि त्यो एउटा हुन्छ नि, म यहाँ गएपछि दुई पैसा मेरो जम्मा हुन्छ र त्यसबाट म केही पैसा लिएर म केही रोजगार गर्न सक्छु भन्ने भावनाले उहाँहरूलाई सङ्गठित गर्ने मेरो अभिप्राय मात्रै थियो, बचत र ऋण थिएन। र उहाँहरूको बैठक सुचारू भएपछि अब त्यहीँ म उहाँहरूको स्वास्थ्यको कुरा, हेल्थको कुरा, गर्भवती महिलाको स्याहारको कुरा, बालबालिकाहरूको रेखदेखका कुराहरू, सरसफाइमा हरेक घरमा चर्पी हुन्छ भन्ने कुराहरू आजभन्दा 20 वर्ष अगाडि मैले पर्सामा सुरु गरेको हो। र त्यो समूहको मार्फत सामाजिक मुद्दाहरू मैले सम्बोधन गर्न सुरु गरेँ र उहाँहरूमा जागृति ल्याउन सुरु गरेँ। संयोग यस्तो भयो, 2053मा संस्था खोलेँ र 2058मा नै म एनजिओसिसी पर्साको अध्यक्ष बन्न पुगेँ र त्यो मार्फत मैले पर्सालाई अब पहिला एउटा गाउँमा सीमित थिएँ, अब जिल्लाको सामाजिक कार्यकर्ताको हिसाबले आइसकेपछि अब पर्सा जिल्लाको सबभन्दा महत्त्वपूर्ण दुईटा मैले जसरी यो शरीरको संसार हेर्नको लागि, काम गर्नको लागि दुईटा आँखा जति महत्त्वपूर्ण छ, त्यही हिसाबले दुईटा आँखाको रूपमा मैले शिक्षा र स्वास्थ्यलाई हेरेँ। एउटा शिक्षा जगतलाई कसरी राम्रो बनाउने र स्वस्थ मान्छे भएपछि मात्रै असल शिक्षा, गुणात्मक शिक्षा हासिल गर्न सक्छ भन्ने हिसाबले मैले यो दुईटालाई एक रथको दुई पाङ्ग्रा चाहिँ मैले अगाडि बढाएँ। र पर्सा जिल्लामा हजारौँ बालबालिका जो शिक्षाको उज्यालो घामबाट वञ्चित थिए, जो आउट अफ स्कुल चिल्ड्रेन जसलाई भनिन्थे, त्यस्ता हजारौँ बालबालिकालाई मैले शिक्षाको मूल प्रवाहीकरणमा ल्याएको छु यो 20 वर्षको दौरानमा। र शिक्षाको स्वास्थ्यको क्षेत्रमा पनि एउटा गर्भवती अवस्थादेखि नै महिलाको स्याहार सुसार कसरी गर्नुपर्छ भन्ने कुरा मैले 15 वर्ष पहिले आफ्नो संस्था मार्फत सुरु गरेको हुँ। र यो सबै हेर्दाखेरि जुन पर्सामा परिवर्तन, आजको 20 वर्ष पहिलाको पर्सा र आजको पर्सामा मलाई लाग्छ तुलना गर्दाखेरि हामी धेरै अगाडि आएका छौँ, यद्यपि कमजोरीहरू छन्। र यस्ता सामाजिक क्षेत्रको मा घुम्दा घुम्दै मैले के अनुभव गरेँ कि सामाजिक क्षेत्र भनेको एउटा दात्री निकायसँगको आफ्नो पहुँच स्थापित गरेर जनताका सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्नको लागि एउटा थलो रहेछ। तर सामाजिक कार्यकर्ता जति ठुलै बने पनि म काठमाडौँको एनसी नेपालको पनि सेन्ट्रल मेम्बरमा छु, अन्य यो एनओसिसीको पनि नेसनल फेडरेसन बनाएर पहिले मैले काम गरेको छु। मैले के हेरेँ, पोलिसी लेभलमा यदि राम्रो मान्छे भएन भने इम्प्लिमेन्टेसन के अरे कार्यान्वयन पक्षमा चाहिँ बडो असहज परिस्थिति सृजना हुँदो रहेछ। त्यसकारण मैले के सोचेँ कि पर्साको जुन मात्रै होइन, नेपालकै राजनीतिक परिवेश जुन 20 वर्षको घटनाक्रममा मैले फेस गरेँ, 53मा संस्था खोलेँ, 51 सालदेखि माओवादीको जमिन थियो, 62 वर्षमा 10 वर्ष युद्ध भयो नि माओवादीको। त्यो परिस्थितिमा मैले कसरी काम गरेको छु तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ। माओवादीसँग मैले डिल गरेर पर्सा जिल्लामा त्यो बेला 27वटा A1 school बनाएँ। तपाईँको बाल मैत्री वातावरण भएको, अपाङ मैत्री वातावरण भएको स्कुल जुन अहिले पनि आज तपाईँ हेर्न सक्नुहुन्छ पर्सामा। त्यस्तो कठिन परिस्थितिमा मैले काम गरेको छु। त्यसपछि मधेस आन्दोलन भयो, मधेस विद्रोह भयो र मधेस विद्रोह 10 वर्ष पनि त्यति सहज परिस्थिति रहेन। त्यो असहज परिस्थितिमा पनि मैले समाजमा आफ्नो पहिचानलाई कायम गरेर मैले अगाडि बढेको छु, जसले गर्दा आजसम्म पर्साको 20 वर्ष 25 वर्षको दौरानमा कुनै ठाउँमा पर्साको कुनै ग्रामीण भेगमा तपाईँ जानुहोस् र सोध्नुहोस्, मैले गरेको काम, मैले गरेको प्रयास जनताको हितमा मात्रै मैले समर्पण गरेँ। र विकासको मुद्दाको सँगसँगै संस्थालाई पनि संस्थागत गर्नुपर्छ भन्ने हिसाबले पर्साका जुन संस्थाहरूको अवस्था छ, तपाईँ हाम्रो यो तराईको कुनै जिल्लामा त्यस्तो हेर्न सक्नुहुन्न। यदि पर्सा जिल्लाको एनजिओसिसीलाई हेर्नु त आफ्नै बिल्डिङ, आफ्नै एक तले बिल्डिङ, जुन एउटा मेरो इमान्दारिता परिश्रमको प्रतिफल हो, मेरो संस्थाका मेम्बरहरूको परिश्रमको प्रतिफल हो, जुन चाहिँ पर्सा यो तराईमा कहीँ हेर्न सक्नुहुन्न। त्यो एउटा आफूले सञ्चार, पेट्रोल, नास्ताको पैसा बचाएर हामी काम गरेको हो, जुन 3.5 तले बिल्डिङ अहिले वीरगन्जमा छ।
अब रामनरेशजीले जसरी अब तपाईँले भन्नुभयो नि, एउटा सामाजिक क्षेत्रमा काम अलरेडी तपाईँ गरिरहनु भएको थियो, अब राजनीतिकमा आएपछि अझ नीति निर्माणको लेभलमा पनि काम गर्न सकिन्छ र त्यसलाई समाजमा उतार्न सकिन्छ। के लाग्छ यहाँलाई? कतिपयले आरोप लगाउँछ यो राजनीतिक यस्तो खेल हो, यो फोहोरी खेल हो भनेर आरोप पनि लगाउँछ। तपाईँ अलरेडी सामाजिक सेवामा यत्रो काम गरिरहनु भएको थियो, तपाईँलाई सायदै पर्सा जिल्लामा ग्रामीण इलाकामा या यो नगरभित्र नै नचिन्ने मान्छे सायदै होला।
कोही पनि
अब राजनीतिकमा आइसकेपछि अझ समाजसँग तपाईँ जोड्न सक्नुहुन्छ कि समाजसँग अझ टाढा हुनुहुन्छ? अब त एउटा पार्टीको सिद्धान्त लिएर हिँडिसकेपछि अब यहाँ विभिन्न राजनीतिक दलका सिद्धान्तका व्यक्तिहरू छ, अझ तपाईँलाई अप्ठ्यारो हुन्छ, त्यही भएर त्यही एनजिओमै बसेर पनि राम्रो काम गर्न सक्नुहुन्थ्यो कि, यस्तो लाग्दैन तपाईँलाई?
मैले त्यही जोड्न खोजेको थिएँ। मैले सामाजिक क्षेत्रमा जति पनि प्रयासहरू गरेँ त्यो समाजको लागि राम्रो, तर जबसम्म नीतिमा, पोलिसीमा जबसम्म उपस्थिति हुँदैन तबसम्म यो जुन अहिले भेदभावका कुराहरू, समुचित रूपमा आर्थिक स्रोतको बाँडफाँडका कुराहरू जुन भेदभावपूर्ण छ, त्यो मैले संस्थामै आएर बुझेको हो। वास्तवमा भन्नुभयो पार्टी भनेको एउटा पार्टिकुलर सिद्धान्त बोकेको पार्टी हो, तर यो देशमा कुनै पनि देशमा प्रजातान्त्रिक प्रक्रिया भएको कुनै पनि देशमा राजनीतिक दल नै सबभन्दा प्रमुख कार्यान्वयन पक्ष हो। किनभने व्यवस्थापिका त्यही बन्छ, कार्यपालिका त्यहीबाट बन्छ। त्यसकारण मैले के सोचेँ कि यो संस्थामा घुमिरहेर पोलिसी लेभलमा हिट गर्न सकिँदैन। स्वाभाविक प्रश्न सोध्नु भएको छ कि अन्य पार्टीको अब पहिला सामाजिक कार्यकर्ता थिएँ, सबैसँग मिल्थेँ, सबैले मलाई समान दृष्टिले हेर्थे, आज एउटा कुनै पार्टीको झन्डा लिएर म अगाडि बढेको छु भने अन्य पार्टीले मतिर हेर्ने दृष्टिकोण फरक हुन सक्छ। तर जसरी म जनताको लागि नै संस्थामा थिएँ, त्यस्तै एउटा राजनीतिक दलमा आबद्ध भएर सम्पूर्ण जनताकै लागि काम गर्ने हो। यो अब मत कोही व्यक्ति मेरो पार्टीमा दियो या अन्य पार्टीमा दियो भन्ने कुरा हेर्ने कुरा होइन, जो जित्छ उसको लागि सम्पूर्ण जनता उसकै हो, त्यो अभिप्रायले म काम गर्ने व्यक्ति हो। त्यसकारण फेस गर्न सकिन्छ। वास्तवमा राजनीतिक दलहरूको प्रभाव नहुनु नहुन्छ, अहिले पनि भएको छ, तर म आफ्नो सिद्धान्तमा अडिग छु। म जनताको लागि राजनीति गरेको हो, कुनै व्यक्तिको लागि राजनीति गरेको होइन। पार्टीको सिद्धान्तलाई आत्मसात गरेर जनताप्रति समर्पित भएर मैले राजनीतिमा प्रवेश गरेको हो। र मेरो सिद्धान्त के हो भने अहिलेको असहज परिस्थितिमा जुन देशले विभेद गरेको छ, आर्थिक स्रोत बाँडफाँडका कुराहरूको सवालमा या समानुपातिक समावेशिताको सवालमा जुन किसिमले पछाडि पारिएको छ हाम्रो समुदायले, हाम्रो समुदाय पछाडि परेको होइन, हाम्रो समुदायलाई पछाडि पारिएको हो। र पछाडि पारिएको समुदायलाई नीतिगत रूपले त्यहाँ स्थापित गराउन सकिएन भने रोडमा टायर धेरै बाल्यौँ, आन्दोलन धेरै गऱ्यौँ, 6 महिना नाकाबन्दी यो संसारको एउटा बेग्लै किसिमको आन्दोलनको स्वरूप लियो, तैपनि नसुन्नेलाई अब जनमतले देखाउनुपर्छ। र हाम्रो जस्तो मान्छे आएर समाजमा यी मुद्दाहरूलाई काउन्सिलिङ गर्छ, त्यसले त्यहाँ सहजीकरण गर्छ भने जनता विश्वास गर्छन् भन्ने अभिप्रायले मैले त्यो मुद्दा सम्बोधन गर्नको लागि जनताको बिचमा गएको हो। अन्य कुनै विकल्प अन्य
अब राम घिमिरेजी, जस्तै यहाँ एकदमै सक्रिय रूपमा अहिले सङ्घीय समाजवादी फोरम राजनीतिमा लागिसक्नु भएको छ र तपाईँको नाम विधायकको लागि पनि सिफारिस भइसकेको छ पार्टीको तर्फबाट।
लागिरहेछ।
अब जस्तै तपाईँ पहिला काङ्ग्रेसको विचारधारा लिएर काम गरिरहनु भएको थियो, काङ्ग्रेस ट्रेड युनियनको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, त्यहाँ भएर पनि तपाईँ राजनीतिकमा आउन सक्नुहुन्थ्यो। यो मधेसवादी दलतिर नै तपाईँको झुकाव बढ्यो पछिल्लो दिनमा र अब अहिले एकदमै सामाजिक क्षेत्रको कामलाई एनजिओबाट तपाईँ बिदा भएर अझ पनि अब समाज, त्यो पनि समाजसेवा हो, यो पनि समाजै सेवा हो, राजनीति भनेको पनि एउटा समाजसेवा गर्ने नै कार्य हो। यतातिर आउनुभयो, के कारण थियो? काङ्ग्रेसमा तपाईँले ठाउँ पाएन कि, या तपाईँको त्यहाँ सिद्धान्त मिलेन कि, या मधेस आन्दोलन र मधेसी उत्पीडनमा तपाईँ आकर्षित हुनुभयो कि, के कारण थियो?
वास्तवमा यो नै जनताको चासोको विषयको प्रश्न गर्नुभएको थियो, किनभने मलाई कुनै आमसभामा गएर यही कुरा बारेमा बोल्नुपर्ने मैले आफूलाई महत्त्वपूर्ण ठान्छु। नेपाली काङ्ग्रेस बीपीको चिन्तन, बीपीको सिद्धान्तलाई अगाडि लिएर बढ्ने पार्टीको रूपमा मैले बुझेको थिएँ र 20 वर्ष अप्रत्यक्ष रूपमा मैले त्यो नेपाली काङ्ग्रेसको राजनीतिमा पनि सक्रिय थिएँ। जति सक्रिय यहाँ छु त्यति सक्रिय त्यहाँ पनि थिएँ म। र त्यहाँ मैले के हेरेँ, 2047 सालपछि नेपालमा बहुदलीय प्रजातन्त्रको सुरुवात भयो र राजाको शासन एउटा नोमिनल मात्र थियो, राजा सेरेमोनियल मात्रै थिए, त्यसमा कार्यकारिणी अधिकार जनताकै थिए, जनताकै छोराको थियो। यता आएर 58 सालतिर जुन घटना भयो नेपालमा, त्यसपछि हुँदाहुँदै 64 62 64को जुन संविधान सभाको चुनाव भयो, त्यसपछि यहाँबाट राजशाहीको पनि अन्त भयो। तर मैले के हेरेँ, ठुल्ठुला पार्टीहरूमा राजाको राजशाही देशबाट गयो, तर प्रजातान्त्रिक प्रक्रियामा आफूलाई चारैतिर प्रचारबाजी गर्ने, बीपीको सिद्धान्त र चिन्तनलाई आत्मसात गर्ने भन्ने चारैतिर फैलाउने, तर त्यो पार्टीमा निरङ्कुशता छ, त्यहाँ वान म्यानको डिसिजन चल्छ र मलाई टिकट पाउँदैन होला, मलाई पद पाउँदैन भन्दा पनि विचार नमिलेर मैले अगाडि आएको एउटा। अब दोस्रो, जुन मुभमेन्ट 62-63 को मधेस विद्रोहबाट सुरु भयो, त्यसबाट कहीँ न कहीँ मलाई यो मसालको आगो मेरोमा पनि सल्किरहेको थियो। मैले वास्तवमा आफ्नो भूमिसँग, आफ्नो यो धरती, मधेसको धरतीसँग कहीँ कहीँ गद्दारी त गरिरहेको छैन भन्ने कुरा म बिस्तारै बिस्तारै मनमा मेरो पलाउँदै गयो र त्यसपछि र मैले उता भोगिरहेको पनि थिएँ र त्यो दुवैको बिचको मैले बाटो के निकालेँ, होइन अब नेपाली काङ्ग्रेसमा रहेर म आफ्नो भूमिको सेवा गर्न सक्दिनँ, अब मधेसमै प्रत्यक्ष रूपमा राजनीतिमा आएर यी जुन मुद्दाहरू छन् त्यसको लागि सङ्घर्ष अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले महसुस गरेर सङ्घीय समाजवादी फोरममा प्रवेश गरेँ। र यो कुरा आउँछ, अन्य पनि मधेसी दल थियो, त्यसमा किन जानु भएन? विभिन्नले आरोप लगाए उपेन्द्र यादवको पार्टी हो त्यसकारण जानुभयो, तर होइन, हामी छातीमा हात राखेर आफूलाई यो मधेसको भूमिमा उभिएर भन्नुपर्छ, 62-63 को मधेसी शब्दलाई र मधेस जनतालाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने व्यक्ति को हुन् त? त्यो उपेन्द्रजी नै हुन् नि त। आज अन्तर्राष्ट्रिय रूपमा जति उहाँको पहिचान छ, संयुक्त राष्ट्रसङ्घमा गएर जुन मधेसका मुद्दाहरू छन् त्यसलाई पनि त्यहाँ दर्ज गराउने व्यक्ति उही हुन् नि। आज जे जे एजेन्डा लिएर उनी अगाडि बढेका छन्, अन्य मधेसी दलहरूले जति विरोध गरे पनि अन्ततोगत्वा उहीँको बाटोमा आएर उभिनु भएको छ। त्यो हामी तपाईँ हामी जस्तो व्यक्तिले त्यो सोच्नुपर्ने अवस्था हो, त्यही बाटोमा आउनु भएको छ। त्यसकारण मैले के सोचेँ कि जो मधेसप्रतिको सच्चा वफादार पार्टी छ, जसले मधेस को लागि मात्रै दिनरात सोचिरहेको छ, त्यही पार्टीमा जानुपर्छ भन्ने हिसाबले मैले सङ्घीय समाजवादी फोरममा आएँ। र एउटा कुरा मलाई जुन बेला सङ्घीय समाजवादी फोरममा अशोक राई आए, अनि मैले के बुझेँ, मैले कम्युनल फिलिङको बडा विरोधी मान्छे हो। 62-63 को विद्रोहको बेलामा पनि मैले सिभिक एजुकेसन भनेर प्रोग्राम मैले यो तराईको 22 जिल्लामा चलाएको थिएँ कि कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, मधेसी पहाडीको जुन दूरी छ त्यसलाई कसरी नजिक ल्याउन सकिन्छ, किनभने उहाँहरू पनि 3 पुस्ता 4 पुस्ताबाट यहीँ बस्नु भएको छ। उहाँहरू पहाडी मूलको भए पनि उहाँहरू पनि मधेसी हो, उहाँले स्वीकार्नुपर्छ म मधेसी हो, हामी सबै नेपाली हौँ, तर नेपाली बिचकै हामी मधेसी, कोही पहाडी कोही हिमाली हो। र मैले त्यो कुरालाई सुरु सुरुमा पनि नागरिक शिक्षाको हिसाबले गाउँ गाउँमा गएर जिल्ला जिल्लामा गएर मैले वकालत गरेको छु। त्यसकारण अशोक राई आएपछि मलाई के लाग्यो, वास्तवमा यो पार्टीमा कमसेकम हरेक वर्गको हरेक व्यक्ति जो चाहिँ समाजमा दबिएका छन्, पछाडि परेका छन्, त्यस्ता समुदाय अल्पसङ्ख्यक, मुस्लिम, दलित, जनजाति, महिलालाई चाहिँ समेट्ने, मुस्लिमलाई समेट्ने पार्टीको रूपमा मैले देखेँ। र एउटा त्यो मलाई महसुस भइसकेपछि मैले सङ्घीय समाजवादी फोरममा प्रवेश गर्ने निर्णय गरेँ। र जुन बेला मैले प्रवेश गरेँ त्यो बेला जुन इमान्दारीका साथ मैले जुन पर्सामा मुभमेन्ट बनाएँ र सबै जुन अग्रज नेताहरू यहाँका पहिलाका नेताहरूले जुन किसिमले एउटा पर्सामा जागृति आयो, पार्टीमा एउटा लहर आयो, आज पार्टी त एक नम्बर स्थानमा छ नि पर्सामा, त्यो त कसैले नकार्न सक्दैन।
अब रामनरेशजी, तर विभिन्न अन्य राजनीतिक दलका पार्टीका नेता कार्यकर्ताहरूको त के भनाइ छ भने अब सङ्घीय समाजवादी फोरम अहिले व्यापारीहरूको पार्टी बन्दैछ, यादवहरूको पार्टी हो, हाई प्रोफाइल मान्छेहरूको त्यहाँ जरुरी छ। रामनरेशजी पनि एकजना पर्सा जिल्लाका हाई प्रोफाइल मान्छे हुन्, उहाँलाई जरुरी छ। हाम्रो पार्टीमा त थुप्रो त्यस्ता हाई प्रोफाइल मान्छेहरू छ, त्यो कारणले गर्दा रामनरेशजी त्यहाँ जानुभयो। के छ यहाँको धारणा? वास्तवमा पनि जातिवाद तपाईँको पार्टीमा हाबी छ?
छैन। अब हेर्नुहोस् त, वास्तवमा सुरु सुरुमा जब उपेन्द्रजी पार्टी मधेसी जनअधिकार फोरम बनाएका थिए, संस्था थियो, त्यो काठमाडौँमा दर्ता भएको संस्था हो नि। जब उनले एउटा हेरे मधेसप्रतिको दृष्टिकोण, राज्यको हेर्ने दृष्टिकोण, अन्य ठुला तीन दलको हेर्ने दृष्टिकोण हेरेपछि उनले यसलाई पार्टीको रूपमा परिणत गरे। र सुरु सुरुमा सुरुवात गर्दाखेरि के त्यसमा त्यसको केन्द्रीय कमिटीलाई हेर्दाखेरि, जिल्ला कमिटीलाई हेर्दाखेरि मात्र यादव बाहुल्य पार्टी हो, सङ्ख्यात्मक रूपमा बढी होला, त्यो बेग्लै कुरो हो। तर आजको परिवेशमा एक एक गरेर नै 21 बन्छ, एक एक मिलेर 100 बन्छ। र सुरुमा आन्दोलन गर्ने व्यक्तिको एउटा जत्था थियो। वास्तवमा यो पार्टीमा पार्टीलाई गति दिने नीति तहमा नीतिगत रूपमा वैचारिक रूपमा एउटा शक्तिशाली पार्टीको रूपमा उभ्याउनको लागि वास्तवमा मान्छेको कमी थियो। त्यो मलाई महसुस छ र त्यसलाई स्वीकार्छु पनि। हाई प्रोफाइल नभएको पार्टी होइन, हाई प्रोफाइलका व्यक्ति यहाँ पनि पहिला थिए, तर अन्य पार्टीमा नै सबै आबद्ध भएकोले यहाँ एका दुक्का व्यक्ति मात्रै थिए भन्ने किसिमको आकलन गर्न सकिन्छ। तर अब त्यो पार्टी मजबुत कसरी हुन्छ यदि सबै हाई प्रोफाइलको मान्छे शोषित उत्पीडनमा परेका वर्गको शोषण गर्ने पार्टीमै रहन्छन् भने यो पार्टीमा को आउँछ त? त हामी त्यो त्याग गरेका छौँ, हामी पदको लागि आएको छैनौँ। भोलि पार्टी टिकट दिन्छ भने म विधायकमा लड्छु, दिँदैन भने लड्दिनँ। आज पनि म तर मसालको लागि, आफ्नो झन्डाको लागि म जहिले पनि प्रतिबद्ध रहन्छु। त्यसकारण हाई प्रोफाइलको व्यक्ति त्यहाँ आवश्यकता थियो, त्यसकारण विजय सरावगी या रामनरेश गयो भन्ने कुरा यो गलत कुरा हो। व्यापारी, त्यही व्यापारी सदियौँदेखि त्यो पार्टीहरूलाई धानेको छ। सारा खर्च हामीले खाएको छैन, त्यही पार्टीबाट म पनि आएको हो नि। सारा जुन बेला गर्ने त्यही व्यक्तिहरू त्यो पार्टीलाई गर्दाखेरि ठिक। आज एउटा विजय सरावगी जस्तो मान्छे जो 20औं वर्षदेखि समाजसेवामा समर्पित हो, मान्छे मात्रै लिडर होइन, सोसल वर्कर पनि हो नि। को गरेको छ यहाँ उहाँ आजको दिनमा मेयर हुनुभयो त मेयर हुनुभन्दा अगाडि कोही व्यक्ति उहाँको ठाउँबाट खाली आएको छैन। हरेक राजनीतिक पार्टीको डोनरको रूपमा उहाँ हुनुहुन्थ्यो। तर आज एउटा आफ्नो उहाँले भन्नुभयो नि, यही सायद बहसमै भन्नुभएको छ नि, यी नेताहरूकोले गर्दा मैले राजनीतिमा आउनु पर्यो भनेर भन्नुभएको छ। उहाँहरूले केही गर्न सक्नु भएन, हेर्दा हेर्दै मलाई सहन गर्न सकेन अनि मैले राजनीतिमा आएको भन्ने कुरा खुल्ला मञ्चमा भन्नुभएको छ नि। उहाँहरूले राम्रो गरिदिएको भए मलाई किन आउनु आवश्यकता थियो भनेर प्रश्न आम मञ्च खुला मञ्चमा भन्नुभएको छ। त्यसकारण त्यो चुनौतीका साथ उहाँ आउनुभएको छ।
रामनरेशजी, अब अलिकता हामी सन्दर्भ परिवर्तन गरौँ। यहाँ पर्सा जिल्लाको तबका तबका ग्रामीण क्षेत्रकादेखि लिएर सहरी क्षेत्र हरेक वर्गको पीडा महसुस गर्नुभएको छ, गाउँ गाउँ डुल्नु भएको छ।
हरेक गरिब गरिबको घरमा गएको छ।
यहाँ व्याप्त समस्याहरू छन् राजनीतिक दलहरूलाई भन्नुपर्ने पनि। यहाँको नाम भोलि विधायकको लागि सिफारिस भयो भने के आशा छ यहाँलाई जनताले पत्याउलान् र नयाँ के छ? अब एनजिओमा तपाईँ लामो समय धेरै कुराहरूलाई नयाँ नयाँ कुराहरू आयामहरूलाई तपाईँ समाजमा लिएर जानुभयो, काम गर्नुभयो, महिलासँग काम गर्नुभयो, बालबालिकासँग गर्नुभयो, पिछडिएका वर्गसँग गर्नुभयो, दलितसँग गर्नुभयो, सबै वर्गसँग काम गर्नुभयो। अब रामनरेशजी राजनीतिकमा आइसकेपछि एउटा नयाँ केही क्रान्ति, सामाजिक परिवर्तन केही लिएर आउनुहुन्छ कि जनताहरूमा आशा छ? के छ नयाँ यहाँ तपाईँले पत्याउनु पर्ने कुरा?
वास्तवमा मैले जनताको घर दैलो चुलोसम्मको कुरा मैले बुझेको छु। चुलो र चुरो दुवै कुरा मैले बुझेको छु। उहाँहरूको यथार्थ ग्रासरुटको कारणहरू के छन्, यो विकास र वृद्धि र विकासका बाधक तत्त्वहरू के हुन्, त्यो मैले देखेको छु। मलाई ऐना सिसा जस्तै सिसामा अनुहार देखिन्छ नि, त्यस्तो मैले समाजको अनुहार मैले देखेको छु र हरेक तह र तबकाको मैले समस्या र भोगाईहरू महसुस गरेको छु। र मैले 20 वर्ष पर्सामा पर्सेली समुदायको लागि गरेको योगदानले तपाईँ थाहा गर्नुहोला, म अहिले त्यति फिल्डमा गएको पनि छैन, तर मेरो नाम प्रस्तावित भएपछि मैले लड्ने क्षेत्रका जनताहरूको मनोभावना के छ, एउटा लोकल तपाईँको संवाददाता कोही होला भने त्यहाँबाट तपाईँहरू एकपटक सर्वे गर्दाखेरि हुन्छ। मैले अहिले के भन्नु खोज्छु, मलाई मनेर के आएको छ भने जो मान्छे कुनै दात्री निकायसँग अनुरोध गरेर आफ्नो पर्साको यथार्थतालाई देखाएर यति गर्न सक्छ भने ऊ आफै एउटा कार्यान्वयन तहमा, एउटा नीतिगत पोलिसी बनाउने तहमा पुग्यो भने के गर्न सक्दैन भन्ने कुरा चर्चाको विषय बनेको छ। र म दावाका साथ भन्छु, जुन किसिमले अहिले 3 तह बनेको छ देशमा, तिनै अधिकार सम्पन्न निकाय हो। यदि पोलिसी राम्रो बनायो र अहिले प्रदेश सभामा मैले जानुको कारण के हो भने यो राष्ट्रको पहिलो प्र्याक्टिस हो। अहिले हाम्रो नेपालमा सङ्घीयता थिएन, पहिलो चरण हो। र अहिले के एउटा मलाई विडम्बना के लाग्छ, प्रदेश सभामा गएर म जाने किसिमको व्यक्ति छु कि छैन, त्यहाँ गएर मलाई के गर्नु छ त्यो समेत नबुझेका व्यक्तिहरू पनि अहिले एउटा चुनावी मात्रै लड्ने हिसाबले अगाडि बढेका छन्। प्रदेश सभामा हाम्रो यो मधेसको 8 जिल्लामा सरकारले ल्याएर केन्द्रित गरिदिएको छ। शिक्षाको इन्डिकेटरहरू हेर्नुहोस्, स्वास्थ्यको इन्डिकेटर हेर्नुहोस्, महिला इम्पावरमेन्टको इन्डिकेटर हेर्नुहोस्, बालबालिकाको मृत्युदरको इन्डिकेटर हेर्नुहोस्, यो गर्भवती महिलाको मृत्युदरको इन्डिकेटर हेर्नुहोस्, त्यसपछि पोभर्टीको इन्डिकेटरको मापन गर्नुहोस्। सारा मापन गर्दाखेरि हामी अहिले धेरै तल छौँ। 75 जिल्लाका धेरै यस्ता इन्डिकेटर छन् कि यही जिल्लाका सबभन्दा लास्टमा पर्ने इन्डिकेटरहरू पनि यही 8 जिल्लामा छन् भन्ने त्यस अनुसारको प्रदेश सभाका नीति नियम कानुन बनाउनु पर्ने दायित्व प्रदेश सभाका सदस्यको छ नि। त्यसकारण त्यो ठाउँमा बसेर एक त हामीसँग जमिन छ, तर यो नक्सा हेर्दाखेरि धेरै कम, आर्थिक रूपले यसलाई सबल बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने आवश्यकताहरू छ। यतिकै 2 नम्बर प्रदेश अन्य प्रदेशको तुलनामा विकसित हुँदैन। त्यसको लागि सबभन्दा महत्त्वपूर्णका प्रत्येक प्रदेश सभाले बनाउने कानुन बनाउने नीति नियम कार्यनिर्देशिकाहरूले मा भर पर्ने हो। र जो व्यक्ति समाजको समस्यालाई बुझेको छैन, जो व्यक्ति घर घरको दुःख र दर्दलाई बुझेको छैन भने उसले के पोलिसी बनाउँछ? त्यो आफ्नो यो मन मस्तिष्कमा ऐना जस्तो झझल्को आउनु पर्यो, अनि मात्रै त्यहाँ घर बसेर काम गर्न सक्छ। त्यसकारण जनताले मलाई पत्याउँछन्, त्यसमा 100% म कन्फिडेन्स छ। किनभने 20 वर्षको दौरानमा मैले सामाजिक कार्यकर्ताको नाताले जाँदाखेरि जो किसिमको नेताको जति उपस्थिति हुँदैन थियो त्यो मेरो ठाउँमा उपस्थिति हुन्थ्यो।
त्यो मैले जनताको बिचमा गएर हेरेको छु। म कुर्सी र सोफामा बसेर मिटिङ गरेको होइन, एउटा सुकुल र चटाइमा बसेर 20 वर्ष मैले बिताएको छु जनतामा। जनतालाई के बुझिरहेछ, यो व्यक्ति मेरै घरको परिवार हो भन्ने उहाँहरूको भान भइरहेछ, किनभने घर घरमा म पुगेको छु र त्यो व्यक्ति मेरै घरको एउटा सदस्य लडेको जस्तो प्रतिक्रिया जुन समाजबाट आइरहेको छ, त्यो प्रतिक्रियाले मलाई निश्चित रूपमा जनताले पत्याउँछन्। र मैले जुन किसिमले 20 वर्षमा एउटा असल सामाजिक कार्यकर्ता भएर काम गरेको छु र नेताप्रति हेर्ने दृष्टिकोण जो जनताको छ, त्यो दृष्टिकोणलाई फरक देखाउनको लागि मैले राजनीतिमा प्रवेश गरेको हो। नेताहरू पनि यस्ता हुन्छन् भन्ने कुरा देखाउनको लागि मात्रै म अगाडि बढेको हो।
रामनरेशजी, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अब यहाँले भन्नुभयो जनताले मलाई पत्याउँछ, हिजोको दिनमा पनि यहाँलाई जनताले पत्याएको, सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि जनताले पत्याएकै हुन्। के लाग्छ यहाँलाई, जनताले रामनरेशजीलाई पत्याएको, पार्टीले पनि पत्याउला, यहाँलाई टिकट पाउने सम्भावना कतिको छ?
वास्तवमा मैले जुन किसिमले पार्टीमा आएर योगदान गरेको छु, मैले पार्टीको सङ्गठन विभाग प्रमुख र प्रवक्ता पनि छु सङ्घीय समाजवादी फोरमको। र म आएपछि पार्टीमा पहिला सङ्गठनहरू नभएको होइन, सङ्गठन थियो, तर सङ्ख्यात्मक हिसाबले एउटा क्रियाशीलताको हिसाबले सङ्गठनहरू त्यति जागरुक थिएन। र जुन किसिमले मैले आएर पर्सामा एउटा पार्टीप्रति आस्थावान बनाउन अन्य पार्टीका साथीहरूलाई मैले पहल गरेर प्रवेश गराएँ। त्यसपछि गाउँ गाउँमा टोल टोलमा सङ्गठन बनाएको छु। अहिले हाम्रो सङ्गठन कुनै ठाउँ छैन जहाँ 50 जनाभन्दा कमजनाभन्दा कमको इकाइ समिति छ, महिला समिति छ, युवा समिति छ, किसानको समिति छ, मजदुरको समिति छ। यानि यी विङ्सहरू घर घरमा हामी सङ्घीय समाजवादी फोरमको धारणा, सिद्धान्त, झन्डालाई पुर्याइसकेका छौँ। र सङ्गठनमा मैले गरेको मेहनत र समाजप्रति 20 वर्ष मैले गरेको योगदानले यो व्यक्ति कहीँ न कहीँ समाजको चित्रण भोलि राम्रो गर्न सक्छ, समाजलाई अगाडि बढाउनको लागि यो व्यक्ति उपयुक्त मान्छे हुन सक्छ भन्ने पार्टीले डिसिजन गर्छ भन्ने कुरामा म विश्वास छु। पार्टीले विश्वास गरेर दियो भने म पार्टी जिते के अरे चुनावी मैदानमा जान्छु, या मेरो मभन्दा पनि सुपर यदि कोही मान्छे आयो भने मेरो ठाउँमा र पार्टीले निर्णय गर्यो भने त्यो पार्टीलाई जिताउन त्यतिकै मेहनत गर्छु जुन आफ्नो लागि गर्छु। त्यसमा म कुनै पार्टीको सिद्धान्त र विचारप्रतिको समर्पित मान्छे हो, म व्यक्तिवादी प्रवृत्तिमा हाबी हुने मान्छे होइन।
अन्तमा छोटो रूपमा पर्सा जिल्लाको जनता, खास गरी जो पिछडिएका जनता छन्, मधेस आन्दोलन गरेका छन्, अब उनीहरूलाई राम्रो दिन आउने सम्भावनाहरूको विषयमा केही भन्न चाहनुहुन्छ जनतालाई?
वास्तवमा यो जुन स्थानीय तहको चुनाव भयो, त्यो स्थानीय तहको चुनावले केही आशाहरू पलाएको छ। यद्यपि अहिले पनि स्थानीय तहको निर्वाचन भएको हुनाले कोही उम्मेदवार बन्नको लागि कुनै पार्टीमा गए, कोही चाहिँ कुनै विभिन्न बाहिरी प्रभावले त्यो पार्टीमा गए, तर जुन मधेस आन्दोलनको जुन कर्मथलो वीरगञ्ज नगरी जुन आर्थिक नगरीको रूपमा चिनिन्छ र नेपालको मुख्य प्रवेशद्वार हो भारतसँगको, त्यो अवस्थामा 6 महिना नाकामा रातभरि जाग्राम बस्ने यो भूमिमा ती पार्टी जुन हामीलाई वञ्चितीकरणमा राखेका छन्, पछाडि पारेर राखेका छन्, त्यो व्यक्तिको त्यति मत आउनु पनि हाम्रो लागि दुःखद कुरा हो। त्यसकारण त्यो विकासको एजेन्डा थियो, त्यसमा उहाँहरूले आफ्नो किसिमले मनन गरेर चिन्तन गरेर दिनुभयो, त्यो बेग्लै कुरा हो। तर अब आउने प्रदेश सभा र यो सङ्घको चुनावमा जनतासँग मेरो हार्दिकतापूर्वक अनुरोध छ कि कमसेकम अब आफ्नो मुद्दालाई स्थापित गराउनको लागि यो चुनाव हुँदैछ र मतदातासँग म हार्दिकताका साथ अनुरोध गर्छु कि अब जुन गल्ती हामी स्थानीय तहमा गऱ्यौँ त्यो गल्ती चाहिँ प्रदेश र सङ्घको चुनावमा नगरिदिनु हुन म अनुरोध गर्छु। अधिकतम बहुमतका साथ यदि 2 नम्बर प्रदेशलाई मात्रै मधेसी दलको चुनाव चिन्हमा यदि उहाँहरूले मसाल चिन्हमा भोट दिनुभयो भने काठमाडौँ थर्कमान हुन्छ र एउटा दुई ठाउँमा राजपा र हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम लडेर 51 सिट ल्याएको छ। त्यो हेरेर यहाँ काठमाडौँमा वाम गठबन्धन सुरु भयो। यदि हामी दुवै मिलेर लडेको भए 100 सिटभन्दा बढी हाम्रो आउँथ्यो 2 नम्बर प्रदेशमा। यही महसुस गरेर मोहन ठाकुरजी र उपेन्द्रजीले हस्ताक्षर गर्नुभएको छ। प्रदेश र सङ्घमा अहिले हामी मिलेर चुनाव लड्छौँ र यो हुन्छ पनि। र हामी सहज स्वीकार गरेर हरेक जनताको बलिदानी हुन्छ। यदि मानव म जुन प्रदेश जुन क्षेत्रमा उम्मेदवार छु, यदि उहाँहरूले सहमति गर्नुभयो भने होइन यहाँ फलानु लड्छ भने त्यसको लागि म त्याग गर्छु। किन त्याग गर्छु? अहिले मधेसको मुद्दालाई सम्बोधन गर्नु छ। आफू स्थापित हुनुभन्दा पनि बढी महत्त्वपूर्ण कुरा हो मधेसको मुद्दालाई स्थापित गराउन जरुरी छ। त्यसकारण यो गठबन्धन पनि होस् भन्ने र कार्यान्वयन फेजसम्म जाओस् भन्ने मेरो चाहना हो। त्यसकारण जनता विकासको मुद्दाले गाउँ गाउँमा उम्मेदवार थिए, वडा वडामा उम्मेदवार थिए, उहाँहरूले आफ्नो हिसाबले जानुभयो। तर आउने चुनावमा उहाँहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध छ कि कमसेकम आफ्नो मुद्दालाई स्थापित गराउनको लागि सङ्घीय समाजवादी फोरम र यस गठबन्धन राजपासँग पनि गठबन्धनको निर्णय भइसकेको छ, यो दुवैलाई अगाडि बढाएर सशक्त पार्टीको रूपमा तपाईँहरू उभ्याउनुहोस्। काठमाडौँमा निश्चित सङ्घमा हाम्रो प्रतिनिधित्व बढी हुन्छ र संविधान संशोधन हुन्छ र हाम्रा ओझेलमा परेका मुद्दाहरू स्थापित हुन्छन्। त्यही म अनुरोध गर्न चाहन्छु।
रामनरेशजी, यहाँलाई धेरै धेरै धन्यवाद नेपाल पोस्ट डेलीको लागि हामीलाई समय दिनुभयो र हामीसँग कुराकानी गरिदिनु।
वास्तवमा म पनि एउटा सामाजिक क्षेत्रबाट राजनीतिक क्षेत्रमा प्रवेश गरेको नयाँ व्यक्ति हो र मेरा भावनाहरू, मेरा विचारहरू यसरी चाहिँ यो जनताको बिचमा लैजानको लागि तपाईँहरूले जो मलाई अवसर दिनुभयो, तपाईँको यो नेपाल पोस्टलाई र तपाईँ सम्पूर्ण तपाईँ समेत तपाईँका टिमलाई म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट पनि हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु।
धन्यवाद रामनरेशजीलाई र धन्यवाद हाम्रा दर्शकहरूलाई पनि। अहिले हामीलाई युट्युब र फेसबुक मार्फत संसारैभरि हामीलाई यो कार्यक्रम हेरिदिनु भयो र हाम्रो नेपालपोस्टडेली.कमको पेजमा पनि गएर यो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रा श्रोताहरूलाई। र आगामी दिनहरूमा पनि हाम्रा श्रोता र दर्शकहरूको लागि हामी यस्तै यस्तै कुराकानी लिएर आउने नै रहनेछौँ र रामनरेशजीसँग पनि हामी आगामी दिनमा पनि कुराकानी गर्नेछौँ उहाँसँग आशा राख्दै आजको कार्यक्रमबाट म मनोज पटेल र हाम्रा सन्तोषजीलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।